हेलो गाइजहरू, आज हामी चाहिँ पुरा लेलेको जङ्गलतिर लाग्दैछौँ। लेलेको हामी कालिज रिसोर्ट भन्ने ठाउँमा आज हाम्रो सुभाषिस भाइको बर्थडेको सेलिब्रेसन छ। यहाँनिर आज बर्थडे मनाएर भोलि मात्रै फर्किन्छौँ हामी। कतिको स्पिड भयो हौ सर यो? हाम्रो राइडर चाहिँ अहिले हाम्रो विवास राई हुनुहुन्छ। बाटो चाहिँ एकदम आधी बाटो चाहिँ अलिक बिग्रेको छ, यता चाहिँ एकदम राम्रो ठुलो बाटो छ, सुन्दर ठिकै सफाइ छ यतातिर चाहिँ बाटो। हेलो गाइजहरू, आज हामी चाहिँ कालिज रिसोर्टमा जाँदै गरेको साथीहरूलाई पर्खिरहेको छौँ हामी चाहिँ। यहाँ केटाहरू डान्स पनि गर्दैछ, टिकटक पनि एकदम बनाइरहेको छौँ हामीले। यहाँ हाम्रो धीरन भाइले डान्स देखाएर भाइरल हुन आँटिसक्यो नि।
ओ यार, हामी त के को भाइ।
हाम्रो धीरन भाइलाई सबैले भाइरल बनाइदिनु होला।
अलि अगाडि जाऊँ न।
ल हेलो गाइज, हामी चाहिँ आज बर्थडे खानु आएको, भएको बाइक पनि केटाहरूले लगिदिइहाल्यो। हिँड्दै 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 उकालोमा है हामी चाहिँ गलिसक्यो। हिँड्दै हिँड्दै यहाँ हाम्रो जाउँले केटाहरू छ, एउटा लुगा लाएर हिँड्दैछ।
एउटै लुगा लाएर।
जाउँले हो क्या, जाउँले।
हामी चाहिँ अब पुरा यहाँ गलिरहेछौँ कालिज रिसोर्टमा।
आज हामी होइन काठमाडौँ भ्याली बाहिर छौँ होइन, आज हामी लेले भन्ने ठाउँमा छौँ।
यहाँ चाहिँ हाम्रो कालिज रिसोर्टको एउटा बोर्ड छ, यहाँ माथि रिसोर्ट छ, एकदम रमाइलो छ। अस्ति पनि आएको थियौँ हामी, आउनु चाहिँ रमाइलो लागेर फेरि आएको हामी।
यो काठमाडौँ होइन र,
काठमाडौँ यो ललितपुर
यो काठमाडौँ ललितपुर हो, यो गोदावरी नगरपालिका पर्छ, अन्तिम अन्तिम हो ललितपुरको।
यो अर्कै देशमा हिँडेको।
जस ठाउँ राम्रो छ, तपाईँहरू पनि घुम्न आउनु होला।
ठाउँ एकदम राम्रो, हरियाली, गाउँघर जस्तो छ भनौँ न। लास्ट गलिसक्यो, माकुरी केटाहरूले बाइक लगिदिइहाल्यो।
सर बस्ने बानी उकालो बाटोमा गलेर
केटाहरू क्या ल्याङ गरेर बाइक लगिदिइहाल्यो यार, हामीलाई चाहिँ हिँडाएर
तर धेरै हिँड्नु पर्दैन, समथिङ 5-10 मिनट हो होइन त।
होइन धेरै होला।
अब बिस्तारै हिँड्नुपर्छ हामीले।
गलिसक्यो यार।
अनि
एक घन्टा हो, एक घन्टा।
किन तिमीहरूले चाहिँ के खालको लुगा लगाएको केटा?
कस्तो भने जम्ला जस्तै देखिँदो रहेछ साँच्चै।
हामी जाउँले हो नि त।
हामी दाजुभाइ हो होइन त?
तामाङ र श्रेष्ठ चाहिँ हुँदैन हामीलाई। मलाई चाहिँ काले काले हुन्छ, आज त गोरो न गोरो देख्छु त, के साह्रो।
ए तेरिका, ब्ल्याक ह्यान्डसम भइहाल्यो नि त।
बाइक पनि जान्छ केटाहरूले, बाइक साइक लगाएर गइहाल्यो। एउटा बर्थडे बोय चाहिँ फेरि कता गयो गयो, जति बेला पनि हराएको हराएको गर्छ, 10 मिनट भन्छ, आधी घन्टा लगाइदिन्छ हो। आम्मा,
पर्दा पहिले पनि आउनुभएको नि यहाँ?
हामी यहाँ अस्ति आएको थियौँ, आजभन्दा 10-15 10 दिन जति अगाडितिर, 15 दिनतिर हो कि कति हो त्यस्तै आएको। ठाउँ चाहिँ रमाइलो छ, एकदम सुनसान।
तर ठाउँ चाहिँ दामी बब्बाल नम्बर वान।
गलिसक्यो यार, बाइक लगाएर हिँडिहाल्यो केटाहरूले। आज मात्रै सर्भिसिङ गरेको है, लगिदिइहाल्यो केटाहरूले।
आज गर्नुभएको सर्भिसिङ
आज गरेको। यहाँ माथि चाहिँ फेरि हाम्रो कालिज पनि पालेको छ है, कालिज रिसोर्टमा चाहिँ कालिज यति धेरै पालेको छ। कालिज खानु मन लाग्यो भने तपाईँहरू पनि आएर खाइदिनु होला।
कालिसको मासु र
धेरै छैन, एउटा कालिजको 4500 मात्रै हो,
आमा
4500। कालिज यति धेरै पालेको छ होइन, ठाउँ सुनसान रमाइलो छ। हामी चाहिँ हिँडेर यहाँ अब कालिज रिसोर्ट आइपुगेको छौँ। यहाँबाट चाहिँ कालिज रिसोर्ट छिर्छ। कालिज रिसोर्टको गेट छ यहाँ, कालिज भ्यू एग्रो रिसोर्ट। गलेर साथीहरू ज्याकेटै फुकाइदिनु भयो क्या। अब
कति भइसक्यो
बसमा केटीहरू कस्तो थियो अरे साथी हो?
हजुर?
बब्बाल
दामी छ त।
कस्तो राम्रो राम्रो थियो?
अबुई
गर्लफ्रेन्ड भन्दा राम्री हेर।
गर्लफ्रेन्डभन्दा राम्री? गर्लफ्रेन्डभन्दा राम्री नै हुन्छ।
गर्लफ्रेन्डको गर्लफ्रेन्ड बिर्सायो नि।
टोटल्ली टोटल्ली बसभित्र कोही पनि थिएन क्या त्यस्तो खालको न भन्ने खालको चाहिँ होइन।
हो र
झन् एउटा त्यो ड्रेस लाएर एउटा लामो पानी खानु बसिरहेको थियो नि।
गाइजहरू, हामी चाहिँ हिँडेर आइपुग्यौँ। साथीहरूले हामीलाई छोडेर हिँड्दै हिँड्दै आएको, गलेर आम्मा आस हो क्या, सास गल्यो नि। यो चाहिँ कालिज रिसोर्ट है ल। हाम्रो कालिज रिसोर्ट एकदम सुनसान ठाउँमा छ। यता कालिज रिसोर्टको पिङ पनि छ, तपाईँहरू पनि आएर खेलिदिनु होला। ल हाम्रो यो चाहिँ फेरि टिकटकको भाइरल पिङ हो क्या, यो चाहिँ टिकटकको भाइरल पिङ। अनि हाम्रो यहाँ माथि पिङ पाना पनि छ ल, आउनुहोस् तपाईँहरू पनि खेलिदिनु होला। अब यहाँबाट देख्ने भ्यूहरू चाहिँ बबाल काठमाडौँको छ। अब म चाहिँ साथीहरू भएकोमा जाँदैछु, केटाहरू चाहिँ आएर बसिसकेको छ। के हो यहाँ छ केटाहरू चाहिँ आएर हामीलाई छोडेर आइदिएर,
Hello guys.
छोडेर आयो। यो कुकुरले त हान्नु खोज्छ अस्ति झन् हाने पक्रिँदैछु। ए यो कुकुर। म चाहिँ सेकेन्ड टाइम हामी चाहिँ आएको यहाँ। केटाहरू एक दुईजना तिन चारजना चाहिँ सेकेन्ड टाइम हो, अरू चाहिँ फर्स्ट टाइम हो। केटाहरूको बर्थडे पार्टी खुवाउनु लिएको अरे आज यहाँ चाहिँ। केटाहरूको लागि यहाँ केक पनि छ है रेडी। ल यो केटाहरूले हामीलाई छोडेर आएको त फेरि।
को छोडेर गाडीमा आएको र को बसमा आएको हामीलाई थाहा छ नि।
यहाँ पुरा एकदम राम्रो छ ल गाइजहरू है। हामी चाहिँ आज यस्तो रमाइलो गर्न आएको छौँ यहाँ।
एकदम म त फिट एन्ड फाइन भनौँ न।
हेलो गाइजहरू,
Hello guys, welcome back to our channel.
कस्तो लागिरहेछ अनि?
एकदम
को फेरि हाम्रो भ्लगलाई होइन सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। लास्ट गल्ली के केटाहरूले छोडेर आएर हामीलाई। आम्मा
राखिदिएको है,
बाइक कहीँ लडेन नि
राखिदिएको।
अलि छ। हेलो नमस्ते, हाम्रो युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला, धन्यवाद तपाईँलाई। अनि विवासले त जहिले पनि बोलेको छुइनँ भनेर हामीलाई ढाँटेर ढाँटेर
के हो यो?
पसिना यार।
एक्सपेक्ट the unexpected हो कि क्या हो यो?
यो मेरो बेस्टहरू हो फेरि, यिनीहरू चाहिँ एउटा काले डन हो यो, उता फेरि एउटा यो कुन चाहिँ डन हो नि, गर्लफ्रेन्डसँग बोलिरहेछ है, एकदम
यहीँ आएपछि याद आउने चाहिँ
गर्लफ्रेन्ड होइन।
गर्लफ्रेन्डसँग बोलिरहेछ। लास्ट गलेर आयो
नयाँ ज्याकेट देखाएको हो नि गाइजहरू फेरि सुन
मायाको लास्ट गलेर आयो होइन, यस्तो गलेर आयो।
नयाँ ज्याकेट देखाएको हो नि फेरि यसले आज
नचल्ने हो यहाँ भ्लग बनाउँदैछु।
नयाँ ज्याकेट कहाँ
यो चाहिँ लेलेको भ्यू है, आम्मा बब्बाल छ है गाइजहरू। फेरि यो चाहिँ पुरै गाउँ टनल लगाएको छ टन्नै होइन, सब्जीहरू लगाएको ल।
टमाटर खेती खतरा छ।
चिन्तन
चेरी म्यान
तेरीमा
काट काट
एउटा फोटो चाहिँ लिएर आउनुपर्छ, फोटो चाहिँ खिचौँ है।
फोटो मात्रै नि खिच्दै त होइन
फोटोमा त ट्याक्क ट्याक्क अनि भरे जोडेर हाल्नु।
चेरी म्यान हौ यस्तो।
बस्न बस्न म फोटो हानिरहेको छु,
ल ए दुईजनाको आओस् ल। आयो
तर रात परेकोले न
अलिकति यता आउनु त।
आयो।
अहिले आयो।
राम्रो आएको छैन। अलिक बत्ती नै कस्तो क्लियर खालको रहेनछ क्या,
दामी ल,
तिमीहरूले
तर अचार चाहिँ थोर भयो क्या।
खन्चुवा को हो रहेछ भनेर थाहा पाउँदै हुनुहुन्छ नि तपाईँहरू होइन, म हो कि यो हो भनेर।
कस्तो दामी, म कस्तो लुक्क भयो क्या टाइट है भन्दै।
गीत चाहिँ बजाउनु पर्छ कि केटाहरूले गीतै बजाउनु।
खेल होइन पिरती जीवनभरिलाई, खेल खेलमा यो मन बलि जाला।
खेल सम्झी पिराती लागेको होइन, माया
अब यस्तो बहाना गर्नु पर्दैन, माया भए डराउनु पर्दैन,
इसाराले बोलाउनु पर्दैन, माया भए डराउनु पर्दैन,
त्यसैले नै बोलाउन मन लाग्यो, माया नभए बोलाउन के खाँचो।
अनि मलाई चाहिँ नदेखाउनु, मलाई देखाउँ त ल।
ए टिर्काम देखाइदिइहाल्छ। ए प्रकाश दाजु।
साँचिदेऊ सुम्पिएको जीवन तिमीलाई, राखिदेऊ सम्झना।
ओ तेरो लेख, तेरो बाट बनाइदिन्छु म।
आकाश जस्तो फैलिएको माया तिमीलाई, सागर जस्तो गहिरो मेरो मुटुमा, तिमीलाई मेरो मायाको अबदेखि सम्झाउनु पर्दैन, इसाराले बोलाउनु पर्दैन, माया भए डराउनु पर्दैन, त्यसरी नै बोलाउन मन लाग्यो, माया भए बोलाउन के खाँचो।
Keep rocking, guys. Let's try it out.
धन्यवाद धन्यवाद।
It's the birthday.